अहिले यता दिउँसो छ, एक साइड एक साइड नाइट छ।
Correct. The blue part is day, होइन?
अब यता गयो, यता गयो, यता गयो, यता।
किनभने पहिला सोर्स अफ फुड भनेको चाहिँ मिट मात्रै थियो। अहिले त मान्छेहरू भेजिटेरियन हुन्छन् क्या, अहिले त अप्सन छ क्या।
एलियन हुन्छ क्या।
ए आम्मा, के हो यो?
शिव, ठिक छ नि, होइन?
अनि होइन, यस्तो पनि भयो नि त। भनेपछि यदि त्यो दुई तिनजनाको दिमागमा यो चिज नआएको भए चाहिँ आज यस्तो हुँदैन थियो होला है।
यस्तो भएर बस्नु मन लाग्यो।
यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र ब्याङ्कबाट रुपैयाँ 1000 तुरन्त पाइनेछ।
मायालु, let me take you to the moon. कति टाढा होला त्यो तारा र त्यो जुन। म भन्ने छु कति टाढा छ भनी, यदि जाने हो तिमी मसँग चन्द्रमा।
हर घड़ी बदल रही है रूप जिंदगी, छाँव है इधर कभी है धूप जिंदगी, हर पल यहाँ जी भर जियो जो है समा कल हो न हो।
Wow, amazing, amazing, amazing.
Welcome to the show, guys. Welcome to AD Podcast Trio. आज फेरि हामीसँग हुनुहुन्छ the mastermind behind the AD Podcast, the keynote speaker of Global International Youth Summit 2023, Mr. D Sapkota. Welcome to the show दाई, welcome.
Thank you so much, brother, thank you so much.
र त्यसै गरी हामीसँग हुनुहुन्छ the youth scientist of our country, the youth of the nation 2023, the author of the book Newton to Now, Scientist Arif Ali. Welcome to the show दाई।
Thank you so much मेरो भाइ, के छ?
All good, all good मेरो दाई।
गीत त अनि आज त बवाल गयो त।
ए आज
म चाहिँ नि आजको दिनलाई ठ्याक्कै 2 दिनदेखि पर्खिरहेको छु क्या। किन भन्दाखेरि आज चाहिँ भाइहरूलाई भेटेर, आरिफ सरलाई, इमरानलाई भेटेर होइन, साइन्सको बारेमा गफ गर्न पाइन्छ भनेर। अनि like अनि भाइको गीतले त होइन डोपामिन यति हाई लेभलको बढाइदिन्छ नि।
Not just science,
अनि म्युजिकल आइन्स्टाइन, अस्ति भर्खर मैले त्यो गीत पनि हेर्थेँ, मरहबा या मुस्तफा। 2-3 दिन त कन्टिन्यू मैले होइन त्यो प्लेलिस्टमै लगाएँ होइन। It was a very good, brother.
The Eid song होइन दाइ?
the Eid song. अनि शिव, यो यता फ्ल्यास यो बन्द गरिदिनु न।
A okay, and today we also have Shiva with us
Is behind the camera.
behind the camera.
ल भयो भयो होइन शिव, फ्ल्यास यता यता आएर बस्नु न अलिक, यता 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 आएर। ठिकै छ, ल ठिकै छ। And he'll be enjoying the conversation from behind the camera and joining as well, inshallah. Let's see, होइन? अनि के छ, हर घडी बदल रही है रूप जिन्दगी, होइन? यो
छाँव है इधर कभी है धूप जिन्दगी।
र हामीलाई सबै थाहा छ क्या, कहिले के हुन्छ भन्ने कुरा, होइन? हामी
अनि अस्ति चाहिँ के भयो भने एउटा प्रोग्राम राख्नुपर्ने थियो होइन। अनि मैले ठ्याक्कै फेरि कस्तो थियो भने आउटडोर प्रोग्राम थियो क्या। अनि मैले सोचेँ त्यो दिन चाहिँ पानी पर्छ कि पर्दैन होला भनेर अनि मैले गुगलमा सर्च गरेँ होइन। अनि ठ्याक्कै त्यो दिन पानी पर्दैन भनेर अहिलेसम्म देखाइरहेछ भनौँ न, 15 दिन पछिको कार्यक्रम छ। अनि फेरि सोचेँ कि यसले चाहिँ कसरी थाहा पाउँछ होला गुगलले त्यो दिन पानी पर्छ कि पर्दैन, अनि त्यो दिन पानी अब पर्छ कि पर्दैन भन्ने पनि मलाई मिस्ट्री नै रह्यो क्या अझैसम्म पनि।
त्यो त भन्यो त अनि वेदर प्रेडिक्टरले भनिसक्यो त पर्दैन भनेपछि मोस्ट प्रोभाब्ली पर्दैन।
यो मोस्ट प्रोभाब्ली चाहिँ दाइ पर्सेन्टेज रेसियोमा हेऱ्यो भने चाहिँ
अब
कुरो के आयो, त्यसले कसरी थाहा पायो त्यो एउटा गुगलले होइन?
यो चाहिँ बुढो बुढो मान्छेहरूले होइन गफ गर्छन् नि, होइन?
यो फोनबाट फोन गरिरहेको थिएँ मैले, कसरी गफ भइरहेछ भन्ने खालको क्वेसन आउँछ नि त।
होइन, यस्तो हो नि त।
ए त्यस्तो त्यो यो त धेरै डिप भयो। मेरो गाउँमा डिप लाने यो कसरी प्रेडिक्ट भयो वेदर? यो अब यसको के मेकानिजम बुझौँ नि त, कसरी हुन्छ वेदर प्रेडिक्सन चाहिँ कसरी हुन्छ भने, जस्तो अब सन, सूर्यबाट जुन रेहरू आउँछ पृथ्वीसम्म, त्यसमा चाहिँ एउटा चाहिँ हिट प्रड्युस गर्ने रेन्ज हुन्छ क्या, इन्फ्रारेड रे भनिन्छ क्या। त्यो इन्फ्रारेड रे चाहिँ त्यसले अर्थलाई हिट गर्छ, स्ट्राइक गर्छ, सूर्यबाट आयो अर्थलाई हान्यो, अनि कति रे बाहिर निस्किन्छ, कति ट्र्याप भइहाल्छन्। र हामीले कसरी थाहा पाउँछौँ कति गर्मी हुन आँटेको छ भन्ने कुरा चाहिँ त्यो क्यालकुलेट गरिन्छ क्या, कति रेहरू गइरहेछ र कति रेहरू फर्किरहेछ।
ए, इन्फ्रारेड रे।
हो, त्यो जति रेहरू धेरै बच्यो भने त्यहाँ अब बढी तातो हुने भयो एटमोस्फियर, र कम गयो भने त्यसरी नै डिफ्रेन्स हुन्छ क्या। यो टेम्परेचरको कुरा गर्ने हो भने त्यसरी क्यालकुलेट गरिन्छ। अब पुरै अब सबै थोकको कुरा गर्ने हो भने त के केले इम्प्याक्ट पारिरहेछ भन्ने कुरा हेर्नु पऱ्यो। के केले इम्प्याक्ट पारिरहेछ त वेदरलाई? एउटा अब प्रेसिपिटेसन, पानी परेर होइन, पानी पर्दाखेरि त्यहाँ चेन्जेसहरू आउँछ, ठिक छ। चेन्जेसहरू के के हुन्छ त? अनि एउटा कन्भेक्सन हुन्छ एयरको फ्लोले गर्दा, र एउटा रेडिएसन हुन्छ जुन मैले इन्फ्रारेड रेको कुरा गरेँ। अब के गरिन्छ भने यो सबै कुराहरूलाई चाहिँ क्यालकुलेट गरेर अनि सिमुलेट गरिन्छ क्या, कम्प्युटरमा डेटा हालेर। अनि अब यो अर्थमा अब विन्ड फ्लो कसरी हुन आँटेको छ र विन्ड फ्लोले गर्दाखेरि कहाँ कहाँ कति कति तातो हुन आँटेको छ, किनभने सबै थोक एस्पेक्ट। जस्तो एउटा इक्जाम्पल लिने हो भने के भइरहेछ भने इक्वेटरतिर त धेरै तातो छ नि त, अनि धेरै तातो भएपछि त्यहाँबाट अब विन्ड फ्लोहरू सुरु हुँदैछ क्या। त्यो विन्ड फ्लोहरू तातो तातो विन्डहरू फ्लो हुन्छ, अनि एक ठाउँमा गएर फेरि साइकल भएर फर्केर त्यसरी घुमिरहेको हुन्छ नि त। सबै कुरालाई चाहिँ सिमुलेसनमा हाल्ने अनि अब हेर्ने फरवर्ड गरेर दिनलाई डे टूमा के हुन आँटेको छ, डे थ्रीमा के हुन आँटेको छ।
ओके, भनेपछि यो चाहिँ हामीले data, humongous amount of data चाहिँ एउटा एआईलाई थ्रो गरिरहेछौँ, काइन्ड अफ एआई नै भनौँ न, एउटा सफ्टवेयरलाई थ्रो गरिरहेछौँ। अनि त्यो सबै डाटालाई उसले एक्युमुलेट गरेर चाहिँ एउटा डे क्रिएट गरिदिन्छ होइन, के हुन आँटेको छ त।
हो।
अनि यो हामीले चाहिँ जति नजिकको क्यालकुलेट गऱ्यौँ वेदर के हुन्छ भन्दाखेरि त्यति एकुरेसी बढ्दै जान्छ होइन?
ओके।
हो, त्यो कसरी हो भने जस्तो अब आजको डेटाहरू हालेको छ सिमुलेसनमा, भोलि के हुन्छ थाहा हुनलाई, ठिक छ। आजको डेटाहरू हालेको छ, भोलि के हुन्छ थाहा हुनलाई, अनि एक हिसाबले हामीलाई त्यहाँसम्म लगभग लगभग के एप्रोक्सिमेसनमा चाहिँ त्यो मिल्छ, ठिक छ। अब के भयो भने आजकै डेटाले भोलिको लिँदाखेरि त्यो अब एरर थुप्रिँदै जाने भयो नि त।
ओके,
जति ढिलोको त्यति अब फेरि भोलिको दिन के भयो भने भोलिको दिन फेरि अब आजको डेटा फेरि नयाँ अपडेट भयो नि त, अनि एक दिन पछाडिको त फेरि मिलाउने भयो। त्यसरी चाहिँ एकुरेसी बढ्छ नजिकको चाहिँ, जति टाढाको त्यति अब भन्न सकिँदैन।
भनेपछि हामीसँग चाहिँ यो इन्टायर ग्लोबको डेटा छ होइन त?
डेटा छ।
ओके।
कहाँ से आते हैं इतने डेटा?
त्यो धेरै नै डाटा भयो नि त एउटा इन्टायर ग्लोबमा चाहिँ। अब भोलि के हुन आँटेको छ, कति हावा चल्न आँटेको छ, कति पानी पर्न आँटेको छ।
यतिको स्पिडले आँधी आउन आँटेको छ भनिदिन्छ नि त, होइन त? होइन त? अब त्यो के हो भने डे वानमा चाहिँ कुनै ठाउँमा त्यो विन्ड छ नि त। विन्ड भनेको त घुमिराख्ने चिज हो नि त, सुरु हुने र सकिने चिज होइन नि त। कहीँ चलिरहेको हुन्छ, त्यहाँ यति किलोमिटर पर आवरले चलिरहेछ,
अब त्यो यतैतिर आइरह।
यो डिरेक्सनमा छ, अनि अब आउँदाखेरि चाहिँ यो दिनमा चाहिँ यति हुन्छ भनेर।
ए भनेपछि मलाई एउटा क्वेसन चाहिँ के दिमागमा आयो नि, जस्तो दाइले भन्नुभयो नि, यो विन्ड चाहिँ पोइन्ट एबाट स्टार्ट भएर पोइन्ट बीमा जाँदैछ, हामीलाई पोइन्ट एमा त्यसको अब kind of direction and speed and त्यसको इन्टेन्सिटी थाहा छ होइन। अब त्यो पोइन्ट बीमा पुग्दाखेरि त्यसले कति इम्प्याक्ट गर्छ भन्ने एउटा प्रेडिक्सन।
हो।
ए गुड, ओके।
अब फेरि त्यस्तो इजी होइन यो, V is equal to U plus AT वाला त्यो फर्मुला लाउँदा हुँदैन क्या त्यो।
यसको अब रिजल्ट चाहिँ के छ भने नि, जस्तो धेरै कुरामा डिपेन्डेन्ट छ क्या। जस्तो अर्थको रोटेसनमा डिपेन्डेन्ट छ, त्यो ओसियनमा जुन टाइड आइरहेछ त्यसमा डिपेन्डेन्ट छ, सनलाइटमा डिपेन्डेन्ट छ, यति लाइक मिलियन्स कुरामा डिपेन्डेन्ट छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि but still we can calculate.
सबै कुराहरू। तर फेरि एउटा एकदमै डिफ्रेन्ट खालको मान्छेहरू हुन्छ क्या। त्यो के हुन्छ भने जस्तो घाम लागिरहेछ भने होइन, अब पानी परिरहेछ भने उसलाई अर्कै खालको मौसम इन्जोय गर्नु मन लाग्छ होइन। अनि दिउँसो छ भने अलिकति अँध्यारो इन्जोय गर्नु मन लाग्छ, जस्तै डी सापकोटा जसलाई होइन, अब यो उज्यालो मन परेन, अलिकति अँध्यारो पारेर बसिदिने क्या।
एकदम सिम्पल क्वेसन मेरो दिमागमा अहिले भर्खर आयो होइन, जस्तो नर्वेमा त रात पर्दैन नि त होइन?
अँ यार दाइ, यो कस्तो खालको कुरा हो क्या, रातै नपर्दिने होइन।
अनि त्यो कुरालाई मैले भिजुलाइज चाहिँ कसरी गर्नु क्या, होइन मतलब कसरी भइरहेछ अलिक एकदम डिटेलमा भनिदिनु न। यो चाहिँ एकदम सिम्पल क्वेसन हो, बट स्टिल यो एउटा सानो पार्ट।
बल छैन कुनै बल भएको भए।
We have this phone right here.
Okay, अलिक मजाले नै बुझाइदिनु पऱ्यो नि त होइन। Shall I use light? यो लाइट, यो लाइट, this light है।
Which light? यो अफ गर्नु पऱ्यो, निकालिदिनु पऱ्यो।
होइन, यो पास गरिदिनु त म, यो light. Okay guys, demonstration time है।
ए नाइस नाइस।
अब हेरौँ है, यो पृथ्वी हो, ठिक छ।
Okay.
ओहो, यो त धेरै नै। अब यहाँ हेर्नु, अहिले यता दिउँसो छ एक साइड, एक साइड नाइट छ।
Correct. The blue part is day होइन?
अब यता गयो, यता गयो, यता गयो, यता, यो घुमाउ, यो घुमाउ न होइन, यो घुमायो घुमायो घुमायो, जति घुमाए पनि माथि एउटा पार्ट हेर्नु त, त्यो पार्ट जति गर्दा नि उज्यालै, ए त्यो अँध्यारै छ क्या सेन्टर।
ओके, ठिक छ।
यो घुमिरहेछ तर लाइट परेन क्या, त्यस्तो भइरहेछ क्या।
ए
यो घुमाउ घुमाउ जति घुमे पनि त्यहाँ लाइट पुग्दै पुगेन क्या कहिले पनि।
Nice, nice, nice.
It's good, right?
Clear, clear, clear. Good demonstration. That was a really good demonstration.
योभन्दा राम्रो Visualisation चाहिँ होइन,
यो एडजस्ट गरिदिनु ल।
भनेपछि अहिलेलाई चाहिँ यो लाइट हाम्रो लागि सन भयो, त्यो माइक केस चाहिँ हाम्रो लागि अर्थ भयो
अर्थ भयो।
योभन्दा राम्रो भिजुलाइजेसन चाहिँ हुनै सक्दैन त्यो।
र त्यसको टिप चाहिँ भेरी क्लियर भाइ, भेरी क्लियर।
अनि अझ अब यहीसँग कनेक्टेड एउटा के त्यस्तै खालको कुरा हो, साइन्स चाहिँ फरक छ। अब जस्तो यहाँ एउटा टाइम हुन्छ, दुबईमा अब 2 घन्टाको फरक छ, ठिक छ। अब कुनै कन्ट्रीमा 12 घन्टाको फरक छ, त्यस्तो हुन्छ नि त। अनि त्यो फरक फरक हुन्छ नि त सबै ठाउँको टाइम। यहाँको टाइम एउटा छ, अब अर्को कन्ट्रीको अर्कै हुन्छ। तर एउटा ठाउँ छ कि पृथ्वीमा जहाँ टाइम भन्ने चिजै हुँदैन क्या। हाम्रो जुन सेन्स छ नि टाइमको, यो घडीवाला, त्यहाँ टाइम फ्लो हुँदैन क्या। त्यहाँ अब 2 बजेको छ कि 1 बजेको छ कि 4 बजेको छ त्यो भन्नै मिल्दैन क्या,
त्यहाँ टाइम जोन भन्ने चिजै छैन।
चिजै छैन। त्यो भन्न नि मिल्यो कि त सबै टाइम जोन त्यहीँ छ भन्न नि मिल्यो क्या। त्यो कस्तो भने अब जस्तो is that phone
A phone चाहिँ nice.
Demonstration time guys.
demonstration time guys. अब के छ भने यो हाम्रो पृथ्वी हो, ठिक छ। पृथ्वीमा अब साँच्चीकै ग्लोब भएको अझै इन्ट्रेस्टिङ हुन्थ्यो कि यत्तिकै मजा छ होइन,
ठिक छ, ठिक
अहिले ठिकै छ।
होइन।
छ।
ओके, यो हाम्रो पृथ्वी हो। अब के हुन्छ भने यहाँ हामी लङ्गिट्युड र ल्याटिट्युडको लाइन हेर्छौँ नि त, अनि यसरी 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 क्रसमा सबै डिरेक्सनमा गएको हुन्छ लाइन, ठिक छ। अब एउटा लाइनमा पऱ्यो भने एउटा टाइम हुन्छ, अर्को लाइनमा पऱ्यो भने अर्को टाइम हुन्छ क्या। टाइम चाहिँ त्यसरी फरक पर्छ क्या। जस्तो अब तपाईँ यही लाइनमा यसरी ट्राभल गरिराख्नु भयो भने जति किलोमिटर ट्राभल गऱ्यो भने टाइम चाहिँ चेन्ज हुँदैन।
ए ओके ओके।
जस्तो यति घन्टा ट्राभल गरेर यति टाइम चेन्ज भयो भन्ने सोच्छौँ नि हामी, त्यो लाइनमा जति ट्राभल गऱ्यो भने टाइम एउटै हुन्छ। अब के छ भने यो लाइनहरू त छ, अब सबै लाइन कहाँ कनेक्ट भएको छ? यहाँ र यहाँ। यो पोइन्ट भनेको अब एन्टार्क्टिका होइन, त्यहाँ के भइरहेछ भने अब सबै टाइम जोन त्यहाँ मिट भइरहेछ क्या।
ए ओके।
त त्यहाँ के टाइम होइन, त्यहाँ उज्यालो भइराख्ने, अँध्यारो हुँदै हुँदैन, कि त कुनै पार्ट अँध्यारो भइराख्ने, उज्यालो हुँदै हुँदैन होइन। र त्यो टाइममा जति टाइम भन्दा नि जो अब म नेपालबाट त्यहाँ पुगेँ भने म नेपालको टाइम भन्छु क्या त्यहाँ। त्यहाँ चाहिँ टाइमको अब गफै गर्न सकिनँ कि यति बजी आइज भन्ने सकिनँ, अब कि त यो टाइम जोनको यति टाइममा आइज भन्न मिल्यो।
अब हामीले यो वेदर प्रेडिक्सन गर्छौँ नि, अनि त्यही अब इलोन मस्कले मार्समा लान खोज्दै हुनुहुन्छ ह्युमन्सलाई होइन, त्यो पनि त्यसै क्यालकुलेट गरेर त्यहाँ लाइफ पोसिबल छ त्यस्तो कुराहरू क्यालकुलेट गरेर अनि त्यसरी लान खोज्नु भएको हो।
त्यो चाहिँ के हो भने इलोन मस्कको मेन अभियान के हो भने मार्सलाई टेराफर्म गर्ने भनिन्छ क्या।
टेराफर्म गर्ने।
टेराफर्म गर्ने, हामी टेरेस्ट्रियल बिङ हो नि त, अनि हामी त्यहाँ बस्न सक्ने हुनु भनेको त्यो चाहिँ टेराफर्म भयो क्या, ठिक छ। अब टेराफर्म गर्नु छ मेन। टेराफर्म भनेको अब त्यहाँ लाइफ स्टार्ट गर्ने अब्जेक्टिभ हो।
र मार्स र हाम्रो पृथ्वीबिच चाहिँ होइन धेरै सिमिल्यारिटी छ क्या। जस्तो अब त्यसको डे नाइट होइन 24 घन्टा सिमिलर छ क्या, साइज सिमिलर छ होइन। र त्यसले गर्दाखेरि चाहिँ धेरै कुराहरू टेम्परेचरदेखि लिएर धेरै कुराहरू सिमिलर छ क्या। र अब टेम्परेचरको कुरा गर्दाखेरि चाहिँ त्यहाँ अलिकति मार्स चाहिँ अझै तातो भएको भए चाहिँ त्यहाँ लाइफ स्टार्ट गराउने इजी छ भन्ने भन्ने मान्यता छ होइन। त्यहाँ अलिकति तातो बनायौँ भने, अनि अब त्यसलाई तातो कसरी बनाउनेतिर is very much into. एउटा इन्टरभ्यूमा सोधिएको थियो होइन, तपाईँ कसरी तातो बनाउनुहुन्छ, के छ इजिएस्ट उपाय भन्दाखेरि चाहिँ त्यहाँ गएर एटम बम छोडिदिने भनेर अनि यार भिलेन भनिन्छ।
अनि भाइ तिमीलाई एउटा क्वेसन के छ भने नि, जस्तो अब स्पेस ट्राभल, स्पेस टुरिज्म त पोसिबल हुन्छ कुनै टाइममा होइन, कति टाइममा हुन्छ होला?
एक किसिमले चाहिँ कस्तो छ भने नि दाइ, काइन्ड अफ स्पेस टुरिज्म चाहिँ स्टार्ट भइसकेको हो भन्नु पनि सकियो। अस्ति भर्खरै एउटा स्याड इन्सिडेन्टमा चाहिँ Pakistani father and son, they went to space. Sorry, it was not space, it was deep exploration.
Deep exploration.
मलाई चाहिँ के लाग्छ भने नि दाइ, स्पेस एक्सप्लोरेसन चाहिँ अब छिट्टै नै एउटा मान्छेहरूको हबी जस्तो हुन्छ क्या। जोसँग धेरै पैसा हुन्छ, अब विकेन्डमा कहाँ जाने त, जाउँ न फलाना प्लानेट पुगेर आउँ कि त अब स्पेसमा गएर आउँ भन्ने त्यस्तोसम्म छिटै पुग्छ।
मार्स घुमेर आउन।
यो मेरो थटमा चाहिँ कहिलेसम्म पुग्छ भने नि दाइ, within the life span of Elon Musk पुग्छ क्या।
ओ नाइस,
यो चिज चाहिँ कसले पोसिबल गर्छ भन्दाखेरि इलन मस्कले पोसिबल गर्छ क्या दाइ, what I feel.
Okay, let's hope so.
भनेपछि हामी पनि जान पाउँछौँ।
हामी पनि जान्छौँ
Most probably.
अगाडि अगाडि जाने मान्छे चाहिँ यता हुनुहुन्छ है।
यस्तो हुन्छ, मुन जाँदा नि दाइ तिनजना थियो नि त, निल आर्मस्ट्रङ होइन, अनि उहाँसँग अझ दुईजना साथी।
मान्छेहरू कस्तो
दाइलाई चाहिँ निल आर्मस्ट्रङ बनाउने, हामी दुईजना चाहिँ सपोर्टमा जाने गरी।
अनि एउटा फ्याक्ट थाहा छ, निल आर्मस्ट्रङ कसरी लेखिन्छ? NEIL.A। यसलाई उल्टोबाट पढ्दा के हुन्छ थाहा छ? एलियन हुन्छ क्या।
ए आम्मा, के हो
ठिक छ नि होइन?
अनि होइन, यस्तो पनि भयो नि त। अब निल आर्मस्ट्रङ चाहिँ मुनको लागि त एलियन हो नि त दाइ, किनभने त्यो त त्यसको प्लानेट होइन नि त। अब मानौ जुपिटरबाट कुनै अब युएफओ आयो, तिनीहरू त हाम्रो लागि एलियन भयो। त्यसरी नै निल आर्मस्ट्रङ चाहिँ मुनको लागि एलियन नै हो नि त।
यो पनि एउटा कन्सपिरेसी।
अनि अब अर्को कुरा भन्छु, ARIF के भयो? आरिफ डट ए। यसलाई उल्टोबाट पढियो भने चाहिँ अफिरा हुन्छ क्या, त्यो भनेको पनि एलियन हो।
भनेपछि जान्छौँ हामी छिटै मार्स जाँदैछौँ त।
यसको कन्क्लुजन चाहिँ के हो त भाइ?
अब हामी
तर म मान्छेहरू कस्तो इभल्भ भइसक्यो क्या, यो म त्यो भन्न खोज्दैछु क्या। अब हामी तिनजना बसेर होइन, क्यामेरा अगाडि शिव बिहाइन्ड the camera होइन, हामी बसेर टक्क स्पेस एक्सप्लोरेसनको गफ गर्दैछौँ क्या।
ए
आम्मा, हामी त बच्चै हो नि त होइन, 30 एक हिसाबले होइन। अब कुनै एलियन छ जो अब 300 वर्ष बाँच्छ भने त हामी त 30 वर्ष हो नि त होइन। सो यो ह्युमन यत्रो इभल्भ भयो होइन, तर अझै पनि कति मान्छेहरूलाई हेर्दा चाहिँ होइन हामी त्यही स्टेजमा छौँ जस्तो लाग्छ, जङ्गलमै बस्नुपर्ने हो जस्तो लाग्दैन।
करेक्ट करेक्ट। तपाईँलाई चाहिँ के लाग्छ डी दाइ? लाग्छ लाग्छ,
होइन, खासमा के हो भने नि, खासमा तिनीहरू चाहिँ फ्युचरमा हो क्या, जसलाई चाहिँ तपाईँले सोच्दै हुन्छ नि, तिनीहरू चाहिँ फ्युचरमा छन् क्या, तिनीहरू अलिक बढी इभल्भ भएको हो क्या, कम इभल्भ होइन कि बढी
हुनसक्छ त।
बढी भयो।
इभल्भ।
Okay okay.
यो मान्छेको पपुलेसन बढ्नुमा चाहिँ सबसे इम्पोर्टेन्ट प्ले हुन्छ नि कसको छ भन्दाखेरि चाहिँ एग्रिकल्चर रिभोल्युसनको छ क्या। किन भन्दाखेरि त्यहाँबाट चाहिँ हामीलाई फुडको एउटा नम्बर अफ सोर्सेस भयो क्या, लाइक मल्टिप्लिकेसनमा।
मलाई नि यही स्टोरी अलिक फरक तरिकाले भन्नु मन लाग्यो।
ओके ओके, सुन्नु न दाइ, सुन्नु।
अब के भयो भने पहिला मान्छेहरू हन्टिङ गर्थ्यो नि त, पुरा शिव ठिक छ नि होइन, हाम्रो यस्तै नै हो होइन। अनि मान्छेहरू पुरा भाला लियो गयो, एउटा जनावर मारो, त्यो ल्यायो, अनि महिना दिनसम्म रिल्याक्समा खायो होइन, त्यस्तो थियो नि त। र अब त्यो होइन के फन्ड, प्रोभिडेन्ट फन्ड के के भन्छ नि अहिले त, त्यो सब टेन्सन छैन न, ट्याक्स तिर्नु छैन, बिजुलीको बिल तिर्नु छैन होइन। अनि त्यसपछि के भयो भने अब मान्छेहरूले चाहिँ एग्रिकल्चर स्टार्ट गरे होइन, एग्रिकल्चर स्टार्ट गरे। अब मान्छेहरूलाई चाहिँ के लाग्यो भने हामी त्यो हुन्छ नि यो ग्रिनरीमाथि चाहिँ अब रुल गर्दैछौँ जस्तो लाग्यो क्या मान्छेलाई। तर त्यहाँ भइ चाहिँ के रहेको थियो भने त्यो ग्रिनरीले चाहिँ अब मान्छेमाथि रुल गर्न थाल्छ है। अब स्टोरी सुरु हुन आँट्यो है।
उनीहरूको एङ्गलबाट चाहिँ स्टोरी फरक छ क्या।
इन्ट्रेस्टिङ, सुनिदेऊ न दाइ त्यो फरक स्टोरी पनि।
अब जस्तो हाम्रो एङ्गलबाट के भयो भने हामीले अब फार्मिङ सुरु गऱ्यौँ होइन। पहिला चाहिँ देश विदेश घुमिराख्ने मान्छे है, आज यो जङ्गलमा खायो, भोलि अर्को जङ्गलमा, अब पासपोर्ट पनि चाहिँदैन होइन, घुमिराख्ने होइन, रिल्याक्समा घुमिराख्ने, रमाइलो गर्ने। अब त्यसपछि के भयो भने अनि पानी परोस् जेसुकै होस् टेन्सन छैन नि त। अब त्यसपछि प्लान्टेसन गर्न थाल्यो क्या मान्छेले, विट फार्मिङ, विड होइन विट, विट फार्मिङ गर्न थाले। अब विट फार्मिङको लागि के भयो भने अब त्यो विटहरू लाए अनि त्यसलाई पानी दिने, खन्ने। अब विटको तर्फबाट सोचौँ है, ए मेरो एउटा प्रजाति कुनै जङ्गलमा हराइरहेको थियो, त्यसलाई ल्यायो, त्यसलाई मान्छेले मल्टिप्लाई गरिदिँदैछ, त्यसको लागि खेत खनिदिँदैछ, त्यसमा बेला बेलामा त्यसलाई चाहिएको बेला पानी दिइरहेछ होइन, पानी दिइरहेछ अनि मल दिइरहेछ, अझै पुगेन भने होइन मल पनि खाऊ न, अलिकति ठुलै हुनु, हुर्किनु राम्ररी होइन। अनि त्यो विटले चाहिँ आफ्नो प्रजाति अगाडि बढाउनलाई त्यसलाई अलिकति फल दिइदिरहेछ क्या मान्छेलाई, स्यालेरी जस्तै होइन, ला यति विट लग होइन, अनि फेरि अर्को वर्ष पनि गर्नु है, हाम्रो यो लुप टुट्नु हुँदैन भनेर मान्छेलाई छोडिदिएको छ। अब मान्छेहरू घर बनाएर अब रखवाली गर्न थाल्यो क्या, विटको सेक्युरिटी गार्ड पनि आयो है, पुरा रखवाली घर बनाएर छन्। अब पहिला त घुमिराख्ने होइन, अर्को मान्छे एउटालाई होइन आज जिउँदो छ भोलि केले खाइदिन्छ थाहा छैन, त्यस्तो पनि थियो। अब भयो चिल। अनि त्यसपछि टक्क अब मेटिङहरू पर्सेन्टेज बढ्न थाल्यो। अब त कुनै टेन्सन नै भएन नि त, अब कुनै दिन तोक्नु परेन होइन, लाइक तिनीहरू रिल्याक्समा सँगै छन्, तिनीहरू बच्चा प्रड्युस गर्नु बाहेक कामै छैन। अनि अरू त्यो विटलाई बेला बेलामा पानी दिन्छ। अनि त्यसरी चाहिँ जब घर बनाऊ मान्छेको सेक्युरिटी गार्ड भएर बस्यो विटको होइन, अनि त्यसपछि चाहिँ पुरा पपुलेसन बढ्यो क्या। त्यो यो भनेको चाहिँ त्यही भएर एग्रिकल्चर रिभोल्युसनलाई होइन, मैले ठिकै भने नि, एग्रिकल्चर रिभोल्युसनलाई चाहिँ यो मान्छेको पपुलेसन त्यो यसरी बढ्नुमा चाहिँ एकदम रेस्पोन्सिबल मानिन्छ क्या।
जस्टिफाइड, एकदम क्लियर बुझ्यो यो कुरा चाहिँ होइन। ओके ओके, अरू
अनि अरू के छ हौ इन्ट्रेस्टिङ कुराहरू यो ह्युमन इभोल्युसनसँग रिलेटेड?
ह्युमन इभोल्युसनसँग रिलेटेड धेरै छ क्या। आम्मामामा, खतरा स्टोरी छ क्या एउटा।
हामी त लाइक 7 मिलियन वर्ष अगाडि चाहिँ चिम्पान्जीबाट छुट्टिएको हो क्या। अब डार्विन्स थियोरी अफ इभोल्युसनको कुरा गर्दैछु म होइन। 7 मिलियन वर्ष अगाडि चाहिँ त्यो चिम्पान्जीसँग छुट्टिएको, तर अझै पनि मान्छेहरूलाई हेर्नु त, कोही कोही मान्छेहरूलाई होइन। के छ डिसर, ठिकै छ नि होइन?
अँ, एकदम राम्रो छ। अनि यो एग्रिकल्चर रिभोल्युसनले चाहिँ पपुलेसनलाई चाहिँ एकदम बुस्ट गरिदियो क्या, किनभने पहिला सोर्स अफ फुड भनेको चाहिँ मिट मात्रै थियो। अहिले त मान्छेहरू भेजिटेरियन हुन्छन् क्या, अहिले त अप्सन छ क्या।
करेक्ट।
अनि यो एग्रिकल्चर रिभोल्युसन आएको फेरि 10,000 वर्ष मात्रै हुँदैछ है।
10,000 वर्ष मात्रै भएको यो चिज। ओके ओके,
त्योभन्दा अगाडि चाहिँ मासु बाहेक अप्सन थिएन क्या। अनि अहिले मान्छेहरू भेज पुरा टक्क, भेज मोमो खाने हो होइन। मान्छेहरू जस इभल्भ हुने पनि यो स्टोरी लाइन छ, त्यो पनि पुरा इन्ट्रेस्टिङ छ क्या, एकदम इन्ट्रेस्टिङ छ। अनि कसरी अहिले यहाँसम्म त हामी पुग्यौँ, त्यो सर्ट प्यान्ट लगाएर बसिरहेको छौँ। यो त एउटा सानो ग्लिच भएको भए होइन, यो कपडा भन्ने चिजै हुँदैन थियो क्या।
हुँदैन त। यो त सर्टेन एउटा ग्रुप अफ भनौँ न होमोसेपियन्सलाई आइडिया आएर दुई तिनजनालाई आइडिया आयो होला, उसले लाउन थाल्यो, उसलाई देखेर अरूले लाउन थाल्यो भनेपछि यदि त्यो दुई तिनजनाको दिमागमा यो चिज नआएको भए चाहिँ आज यस्तो हुँदैन थियो है।
यस्तो भएर बस्नु मन लाग्यो।
अनि यो एग्रिकल्चर रिभोल्युसन आउनुभन्दा अगाडि चाहिँ एकचोटि पहिला कग्निटिभ रिभोल्युसन थियो। अनि त्यो कग्निटिभ रिभोल्युसनले चाहिँ एकदम ठुलो चेन्ज ल्याएको हो क्या मान्छेलाई चाहिँ अरू प्रजातिहरूभन्दा डिफ्रेन्ट बनाउनलाई।
कग्निटिभ रिभोल्युसनको सबसे दुईवटा ठुला कुरा छन् क्या कग्निटिभ रिभोल्युसनको। एउटा चाहिँ के हो भने गसिप थ्योरी भनिन्छ क्या। मान्छेहरू यति अगाडि बढ्नुमा चाहिँ गसिपको धेरै ठुलो हात छ भनिन्छ क्या। अब गसिप भन्दा त हामीले होइन के के इमेजिन गऱ्यो हामीलाई थाहा छँदैछ होइन। तर गसिप चाहिँ कुन हिसाबले भनिएको भने मान्छेले जस्तो अब बसेर कसैको कुरा काट्नु भनेको चाहिँ एकदमै ठुलो कुरा हो अरे क्या। त्यो चाहिँ मान्छे बाहेक कसैले गर्न सक्दैनन् अरे। बसेर अरूको कुरा काट्नु चाहिँ मान्छेले मात्रै, त्यही भएर गर्नु पनि पर्छ अलिअलि।
जस्तो मान न एउटा बिरालो छ होइन, एउटा बिरालोले हेऱ्यो कि नदीमा गएको थियो अनि अर्को बिरालोले अर्को बिरालोलाई कुट्यो भनौँ, त्यो कसैको झगडा भयो, एउटा बिरालोले हेरिहाल्यो, अनि त्यसले केही गरेर पनि त्यो मेसेज कम्युनिकेट गर्न सक्छ त?
अब मान्छेले के गर्न सक्छ भन्छु है, मान्छे बच्चाले है, लगभग 8 वर्षको बच्चाले के भन्न सक्छ भने मम्मीको रुमको हरियो दराजको तल्लो घर्रामा कुनामा हेर्नु, मैले रातो रबर राखेको छु।
यो त एकदम सिम्पल कुरा भयो त्यो पनि।
डिटेल क्या।
कति डिटेल्ड त्यहाँ इन्फर्मेसन सेयर भइरहेछ।
बच्चाको कुरा गर्दैछु क्या म। सो
अब हाम्रो अकाउन्ट्स छ होइन, this is cognitive revolution.
अनि गसिप थियोरी चाहिँ स्टार्ट चाहिँ कसरी भयो भने त्यो स्टार्ट भएर चाहिँ के इफेक्ट पर्यो भने यो गसिप हुनु र नहुनुको फरक भन्छु ल। गसिप नहुनु भनेको चाहिँ हामी जे अगाडि छ होइन, अगाडि तपाईँ हुनुहुन्छ, ऊ छ होइन, शिव छ होइन, जे अगाडि छ त्यसको बारेमा मात्रै हामी गफ गर्न सक्छौँ क्या। अब जे अगाडि छैन होइन, यहाँ त अब मानवको कुरा गरौँ होइन, लायनको कुरा गर्न सक्छौँ नि त हामी, जुन कि यहाँ छैन अगाडि, त्यो गर्न सक्नु भनेको चाहिँ एकदमै ठुलो अचिभमेन्ट थियो क्या ह्युमन होमोसेपियन्सको चाहिँ एकदमै ठुलो अचिभमेन्ट क्या यो ल्याङ्ग्वेज कम्युनिकेट गर्ने कुरा। अनि त्यो चाहिँ एकदमै, अनि यो गसिप थ्योरीले चाहिँ के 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 स्टार्ट गर्यो भने अब रिलिजन स्टार्ट गरिदियो क्या। भगवान् छ होइन, देखेको कुरा अगाडि भएको कुरा त होइन नि त, भगवान् छ भन्यो होइन, लाइक कति छन् त यो रिलिजन फलो गर्ने, 8 बिलियनमा त 6-7 बिलियन त होला नि होइन त।
यो ल्याङ्ग्वेज भन्ने चिजले त मलाई कस्तो एकछिन त सोचमा पारिदियो है। हुन त इजी चिज हो, सिम्पल चिज हो, ल्याङ्ग्वेज सिक्छन्, बच्चैबाट सिक्छन्, तर यो ल्याङ्ग्वेज भन्ने चिज मात्रै नभइदिएको भए चाहिँ हामी चाहिँ यति छिटो यति इभल्भ चाहिँ हुन सक्थ्यौँ जस्तो लागेन मलाई। किनभने हामीले इन्फर्मेसन सेयर गर्ने टाइम लाग्यो भने चाहिँ।
अहिले त Brief History of Time by Stephen Hawking होइन, त्यो छ क्या, त्यो केपेबिलिटिज भइसक्यो क्या हाम्रो।
ए लाइक हजारौँ वर्ष अगाडि लेखेको किताब पनि हामी पढ्न सक्छौँ नि त।
हो त, जस राम्रै प्रगति गरेको छौँ। अनि फेरि अब यो जुन हामीले इजिली सिक्छौँ, हाम्रो बच्चाहरूले त लाइक अब 3 वर्ष 4 वर्षको उमेरमा होइन बोल्न थालिसकेको हुन्छ नि त, मजाले बोल्न थालिसकेको हुन्छ। अब त्यो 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 पनि के भएर भएको हो भने अब यो डिएनएमै ल्याङ्ग्वेज आउनु थाल्यो क्या हाम्रो। अब पसिसक्यो। अब हामीले 2 मिलियन वर्ष अगाडिको एउटा होमो इरेक्टसलाई, होमो इरेक्टस भनेको होमोसेपियन्स जस्तै एउटा प्रजातिलाई ल्याएर अब तिनीहरूलाई ल्याङ्ग्वेज सिकाउन खोज्यौँ भने तिनीहरूको त्यो डिएनएमै त्यति इभल्भ भइसकेको छैन क्या ल्याङ्ग्वेजप्रति। हामीले कम्युनिकेसन यति इजिली सिक्न थालिसकेका छौँ।
ए भनेपछि होमोसेपियन्सकै तर पुरानो भर्जन ल्याएर अहिले बच्चा ल्याएर उसलाई सिकाउन खोज्यो भने चाहिँ अहिलेको बच्चाले जति ऱ्यापिड स्पिडमा त्यसलाई लिन सक्छ?
सक्दैन।
सक्दैन।
अनि अर्को कुरा के छ भने जसरी जसरी यो युनिभर्स इभल्भ भइरहेछ नि, त्यसरी त्यसरी हाम्रो डिएनए पनि इभल्भ भइरहेछ क्या। पहिला हामी एकदम हार्ड चिजहरू खान्थ्यौँ नि त, अनि हाम्रो आन्द्रा एकदम मोटो जस्तो ठुलो हुन्थ्यो क्या। अहिले हामी सफ्ट चिज खान्छौँ, अनि त्यही भएर त्यसको हिसाबले चाहिँ त्यो कम्प्याटेबल हुँदैछ।
यो पनि एउटा रिभोल्युसन हो क्या। मान्छेहरूले अहिलेसम्म है, अहिलेसम्मको कुरा गर्दैछु, आजको त्यो यो मोडर्न एजसम्मको कुरा गर्दाखेरि चाहिँ सबसे दुईवटा ठुलो डिस्कभरी के गरेको हो भने, सबसे दुईवटा ठुलो डिस्कभरी के गरेको भने पहिलो ढुङ्गालाई चाहिँ हतियार बनाउन सक्नु, दोस्रो फायर।
Fire, the magic.
यो
Fire.
अब फायरको कुरा गर्दाखेरि अब भर्खर आन्द्राको कुरा जुन गर्नुभयो नि डिसरले, त्यो चाहिँ के भएको हो भने मान्छेहरूले पहिले त काँचै खान्थे नि त होइन, हानो सुरु भइहाल्यो नि त होइन, केही पर्खिनै छैन क्या, तातो तातो सबसे राम्रो क्या, खाइहाल्नु पऱ्यो क्या होइन। अब अहिले के भयो भने त्यसलाई पकाउन थाल्यो सफ्ट बनाएर होइन, सफ्ट बनाएर खान थाल्यो। अब आन्द्रालाई त्यति जोरै पर्न छोड्यो क्या, अनि त्यो घट्दै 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 गएर अहिले चाहिँ हामी होइन, हाम्रा होइन हजुरबाहरूले भन्नुहुन्छ नि त, हामी त ढुङ्गा पचाइदिन्थ्यौँ भन्नुहुन्छ नि, त्यो साँच्चीकै पनि हो क्या। हाम्रो डाइजेस्टिभ सिस्टम चाहिँ विक हुँदै जाँदैछ क्या, इजीले गर्दाखेरि, कम्फर्टले गर्दाखेरि। सो त्यस्तो धेरै कुरा छ। अर्को एउटा अब त्यसको कुरा गर्ने हो भने गसिप थ्योरीको एउटा ठुलो कुरा चाहिँ रिलिजन जस्तै अर्को कुरा के हो भने मनी।
Money, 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 money.
हामी होइन एउटा कागजको टुक्रा दिएर कसैको होइन घरबार खेत जग्गा सबै लिन सक्छौँ नि त एउटा कागज दिएर। त्यो केले गर्दा स्टोरी
अनि मनीको कुरा गर्दाखेरि नि भाइ, तिमीसँग कुनै नेपाली नोट छ गोजीमा?
छ नेपाली नोट छ हेर्नुमा शिव
शिव त भर्खर दुबईबाट आएको छ, उसँग त दिराममा होला त।
ल, यो छैन भाइ। अब तिमीले नि यहाँ के लेखेको छ पढेर सुनाइदिनु पर्यो ल।
यो
टफ टास्क त। कुन चाहिँ पढिदिउँ है?
माथि एउटा
माथिदेखि सबै
श्री नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकारको जमानत प्राप्त, यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र ब्याङ्कबाट रुपैयाँ 1000, 1000 तुरन्त पाइनेछ।
लेखेको छ नि,
त्यो भनेको चेक हो क्या, यो पेपर हो,
ए कस्तो मैले चाहिँ त दाइ पढेकै थिइनँ गाइज, यो एकदमै पढ्नै पर्ने चिज रहेछ। This is kind of chequebook हो यो।
check।
यो लिएर आएपछि चाहिँ तिमीले त्यो भ्याल्यु पाउनेछौ।
यो नेपाल राष्ट्र ब्याङ्क जुन देशमा चल्छ त्यो देशमा यो चेक चल्छ क्या।
कडै नोट पनि कडै आयो क्या फेरि होइन।
सरकार क्या कर रहे हो सरकार। Okay okay.
Money is what money does.
अनि के कोर्ट के कुरा आउँदाखेरि चाहिँ होइन, money is the biggest story ever told भनिन्छ क्या
एउटा त तिमीले नै पढिहाल्यौ क्या भर्खरै।
एउटा स्टोरी चाहिँ।
त्यो एउटा स्टोरी हो नि त, म 1000 दिन्छु भन्दैछ अनि सबैले त्यसलाई चाहिँ 1000 मानिरहेछन्।
पहिला चाहिँ फेरि यस्तो थिएन, यो कल्चर कहाँबाट बिग्रेको हो भन्छु ल म। पहिला चाहिँ के थियो भने जस्तो एउटा करेन्सी के हुन्थ्यो भने गहुँ करेन्सी भयो, जे लिए पनि गहुँ दिनु पऱ्यो क्या, गहुँ लेनदेन हुने, ठिक छ। अनि त्यसपछि अब गहुँ त बोराको बोरा, अब गाडी नै किन्नु छ भने त बोराको बोरा लाग्ने भयो नि त, एउटा इक्जाम्पल होइन। अनि त्यसपछि अब के गर्न थाल्यो भने सुनको जति भ्यालु छ होइन त्यो हिसाबले सामानहरू यति असर्फी यति असर्फी भन्ने हुन्छ नि त, त्यो लेनदेन हुन थाल्यो। किनभने त्यो जो चिज दिइरहेको छ त्यसको आफ्नै पनि भ्यालु छ क्या, त्यो गोल्डको पनि भ्यालु छ नि त आफ्नो, गहुँको पनि आफ्नो भ्यालु त छ नि त। अनि त्यसपछि हुँदा हुँदै कपर कोइन होइन, अनि त्यसपछि यो चिज चाहिँ अब स्टोरी जति मान्छेहरूले पचाउन थाले, त्यो स्टोरीमा जति विश्वास गर्न थाले त्यो त्यति लुज हुँदै गयो। अहिले कागजको टुक्रामा लेखेर आउँछ क्या।
पहिला चाहिँ एउटा केही चिज थियो जसको चाहिँ सेल्फ भ्याल्यु छ, अहिले चाहिँ एउटा पेपरमा 1000 भ्याल्यु लेखिदिएको मात्रै रहेछ नि त यसो बुझ्दाखेरि।
हो, मान्छेले धेरै धेरै कुराहरू गरेका छन् जस। अनि अहिले पनि मान्छेहरूमा चाहिँ कति क्यारेक्टरिस्टिक्सहरू चाहिँ हाम्रो जुन छ नि पास्ट 10,000 वर्ष त भयो एग्रिकल्चरहरू थालेको होइन, मिलियन्स अफ वर्षदेखि त जङ्गलमा छौँ हामी। त्यो कति क्यारेक्टरहरू चाहिँ हामीमा अझै छ क्या। जस्तो एउटा मलाई ठ्याक्कै याद आयो क्या, जस्तो अब हामीलाई कहिलेकाहीँ चिसो लाग्दा के हुन्छ, गुजबम्स आउँछ नि, एउटा चिसो लाग्दा, डर लाग्दा गुजबम्स आउँछ नि, अथवा धेरै एक्साइटेड हुँदा लाइक त्यस्तो हुँदा गुजबम्प आउने हो नि त। अब यो गुजबम्प चाहिँ किन आएको हो भने पहिला हामी त पुरा होइन त्यो हो नि त, भरेको हो नि त रौँले, अनि जस्तो जाडो लाग्यो अथवा डर लाग्यो भने के हुन्छ भने त्यो चाहिँ सबै स्प्रेड भएर अलिकति बल्की देखाउन लाग्यो क्या हामीलाई होइन, हामी अलिक ठुलो मान्छे डराओस् भनेर।
अझै कुखुराहरू जस्तो एउटा मैले दाइलाई भनिहालेँ, कुखुराहरूलाई जस्तो अब उसलाई डर लागेको छ भने उसले के गर्छ भने नि दाइ, आफ्नो विङ्सहरू स्प्रेड गरेर चाहिँ डान्स गरे जस्तो डरा जस्तो गर्छ,
हो त, हो त,
ए okay,
किनभने I'm bigger than what you can see भनेर उसले देखाउनु खोज्छ।
हो त। त्यो त्यही भएर हामीलाई डर लाग्दाखेरि यो रुवा ठाडो हुन्छ। अनि हामीलाई चाहिँ हाम्रो डिएनएमा चाहिँ के छ भने अब यसलाई कम चिसो लाग्छ भन्ने छ क्या, फरले अब यसलाई ढाक्छ भन्ने छ। त्यसलाई थाहै छैन यति चेन्जेस भइसक्यो क्या।
अनि हामीलाई कोक खानु मन लाग्छ, गुलियो एकदमै मनपर्छ नि मान्छेलाई, गुलियो खायो भने कस्तो मजा आइहाल्छ होइन, गुलियो खायो भने। त्यो चाहिँ किनभने पहिला पहिला चाहिँ फुड चाहिँ मान्छेहरूले कस्तो खोज्थ्यो भने एकदम सानो कम्प्याक्टमा बोक्न मिल्नेमा धेरै प्रोटिन होस्, धेरै न्युट्रिएन्ट होस् होइन, त्यस्तो खालको खोज्थ्यो क्या। अनि that's in our DNA.
अब के भयो भने लाइक अब भात मात्रै खायो भने एक खालको क्यालोरी देला होइन, अथवा साग मात्रै खायो भने एक खालको क्यालोरी देला, तर स्विट चिजले त कम अमाउन्टमा धेरै क्यालोरी दिन्छ नि त। अनि हाम्रो डिएनएलाई चाहिँ पहिलादेखि बानी परेको छ क्या यो बेस्ट चिज हो भनेर। जुन चिजमा चाहिँ कम अमाउन्टमा धेरै क्यालोरी हुन्छ त्यो चाहिँ बबालो खाइहाल्ने हो भन्ने डिएनएले खोज्छ क्या।
त्यही भएर आरिफ सर कोक मगाएको मगाइ गर्नुहुन्छ नि।
कोक, मान्छेलाई पिज्जाको एडिक्सन हुनु, यो सब चाहिँ हाई क्यालोरी फुडहरूको addiction.
Pizza, pizza, pizza. Guys, I think I need a pizza break. So we'll be back after the pizza break. See you guys.
Yes, see you guys.
Yes.
तेरे इंतजार में दिल को फुसलाया, तेरे इंतजार में बैठा रहा देखो तेरे इंतजार में, ऐसा लगता है जैसे ना ये कोई प्यार में।
पानी परिरहेको थियो गडङ गुडुङ रातैभरि, मलाई के को चिन्ता म त थिएँ तिमीसँग। गुड भाइब्स अनि मग मग स्मेल पनि फिल भइरहेको थियो मलाई मायाको तरङ्ग।